हिजो आज कलेज पनि कस्तो सुनसान भएको छ, मलाई त कलेज जान पनि मन लाग्दैन।
होइन, तिमीहरू हिजो आज कलेज नगएर किन गन्थन गन्थन गरिरहेको दुईजना?
यस्तै हो, कलेजमै जानु मन लाग्दैन मलाई त।
होइन दिदी, त्यस्तो केही पनि भएको छैन, कलेजमा जानै मन लाग्दैन हिजो आज।
किन र?
त्यस्तो खासै भएको त केही पनि होइन दिदी, हाम्रो एकजना कलेजमा मिल्ने साथी हुनुहुन्थ्यो, उहाँलाई यो गाउँको काजी साहबले बस्नै दिनु भएन।
होइन मोहन, के भएको छ क्या तँलाई आज? किन टोलाएर बसिरहेको छस्? भन्न, के भयो तँलाई? भन्न भन, किन केही बोल्दैनस् क्या?
केही होइन यार, त्यस्तो केही नै होइन, यत्तिकै हो।
साथीले भन्नु हुँदैन कहिले पनि।
त्यस्तो होइन यार।
म त साथी हो नि यार।
हो, तर त्यस्तो केही भएको छैन मलाई।
होइन मोहन, आज लक्ष्मी र रचना है आएन नि बाटोमा, के भयो नि?
खै आउँदै होला नि, आउने बेला हुँदैछ के अरे,
लक्ष्मी, मलाई आज होमवर्क दिनुभएको थियो सरले, घरमा टुक्किनु सकिरहेको थियो अनि म त कस्तो झ्याउ लाग्यो भने।
मैले पनि गरेको छैन, के पिर स्कुलमा गएर गर्दा नि भ्याइहाल्छ नि। त्यो चाहिँ सानो सानो कुरामा नि चिन्ता लिएर डराएर बस्छस् भनेको के पिर, उहीँ गएर गरौँला।
यहाँ हाम्रो टुकिसकेको पैसा पनि थिएन, बाबासँग माग्ने भने।
ए पिर नगर भनेको स्कुलमा गएर दुईजना छलफल गरौँ, के लेख्ने हो भने त्यसै लेखौँला नि है।
ल हुन्छ ल।
त किन टोलाएर हिँडेको, होमवर्क गरेको छैन होला भनेर निराश भएर बसेको होइन?
है
आइहाल्यो नि।
ल यिनीहरू पनि
ल यिनीहरू पनि यहीँ रहेछन् नि त।
यी नक्कलेहरू त म कुरा गर्दा मस्की मस्की हिँडेको छन् त के हो?
अनि त तिमीहरूले होमवर्क गर्यौ, हामीले त होमवर्कै गरेको थिएन आज।
गर्नुपर्छ अब 2-4 महिनापछि।
बेलुका गर्नुपर्छ हामीले हजुर।
होइन मोहन, के हो आज हेरिरहेको जस्तो रचनालाई के लभ परेको छ कि के हो?
4:30 भइसक्यो, ढिला पनि हुन्छ
पनि सक्छ सायद होला।
त्यस्तो नभन्नु यार।
बेलुका
जाउँ जाउँ माथि
ल ल जाउँ।
ढिला हुन्छ।
खै कसरी भनौँ, म तिमीलाई यति धेरै माया गर्छु कि मेरा मनका भावहरू तिम्रो सामु पोख्न पनि सकिनँ। खै के भन्ने, के गरेर तिमीलाई मनका भावहरू पोखौँ, म आफूलाई पनि थाहा छैन। तिमीलाई यति धेरै माया गर्छु कि तिम्रो सामु आएर म तिमीलाई भन्न पनि सकिनँ।
ल होइन म अनि तिमी एक्लै यहाँ बसिरहेको, उहाँ साथीहरू कस्तो रमाइलो गरेर खेलिरहेको छ, तिमीलाई के भएको छ अनि एकान्तमा आएर टोलाएर बसेको तिमी?
नै त्यस्तो केही नै भएको छैन।
केही नभएको भए त्यहाँ साथीहरू त्यस्तो मजाले खेलिरहेछ, हिजो हिजो हामीसँगै कस्तो गफ गर्ने खेल्ने मान्छे आज चाहिँ यहाँ आएर एकान्तमा टोलाएर बसेको छ त नि। अनि के घरतिर प्रब्लम भयो कि बिरामी भएको भयो कि सरलाई छुट्टी मागेर घरतिर जाँदा नि हुन्छ नि त।
नै त्यस्तो केही भएको छैन। आज एकान्तमा बस्न मन लाग्यो त्यसैले आयो।
अनि तिम्रो साथी वर्षा पनि देख्दिनँ त आज त।
साथीहरू उता खेल्दै होला नि।
अनि तिमी चाहिँ किन यहाँ बसेको, के घरतिर केही समस्या छ कि?
नै त्यस्तो केही भएको छैन। आज एकान्तमा बस्न मन।
ल केही नभएको भए जाउँ न त, हामी उतै साथीहरूसँग खेलौँ रमाइलो गरौँ, जाउँ ल। अनि एक्लै टोलाएर बसेर नि हुन्छ त, अब मजाले साथीहरूसँग गफ गर्नुपर्छ अनि खेल्नुपर्छ। ल यसो टोलाएर बसेर हुँदैन।
ए मोहन, तिमीहरू दुईजना कहाँ गएर आएको भने?
कहाँ गएर आएको दुईजना? खुब खुसी देखिन्छ त।
कति खोजेँ मैले तँलाई यार, कहाँ गएर बसेको त?
अनि त तिमीहरू दुइटा चाहिँ कहाँ गएर आएको? ल के भएको कोनि मोहन एकहोरो त्यहाँ टोलाएर बसेको, तैँले सोद्धा चाहिँ भन्छ कि रचना, सोध्न एकपल्ट।
के भएको छ मोहन?
नै केही नै भएको छैन।
के भएको छैन भने चाहिँ एकहोरो अस्तिदेखि देखिरहेको छु मैले पनि टोलाइरहेको छु है।
आज यो मोहनलाई यो कस्तो भने अलिकति यो दिमागमा खै प्रेम क्या, लभ भन्छ नि, लभको बारेमा के भन्न भन् मोहन, के भन्, के भएको भन्।
के भएको हो कि? अनि किन
त्यस्तो होइन यार।
टेन्सनमा छ क्या यो।
त्यही त होला आजकल केही भए।
जाऊँ न त अब क्यान्टिनतिर गएर खाजा खान त उसले पनि खाएको रहेनछ है।
जम जम जम
म चाहिँ फेरि पनि खानु पर्यो त्यस भए त।
ल जाऊँ न
जम जम जम
त। त्यही त हो नि, खाने बस्ने है। मैले होमवर्क गर्न भ्याइसकेँ नि, तिमीले होमवर्क गर्यो?
अनि मैले भनेको त कस्तो डराइरहेको थिएँ नि।
गर्नुपर्छ अब घर गएर।
हो ल ल हुन्छ, अब भोलि भेट्नुपर्छ हामी।
हुन्छ हुन्छ, भोलि
हुन्छ
ल अब छुट्टिनु ठाउँ हुने आयो
भेटौँ है।
ल मोहन, धेरै टोलाउने काम नगर है।
ल त, हस्,
मोहनको
अब रचनाले आज सम्झाइहाल्यो, भोलिदेखि त टोलाउँदैन होला नि।
ल वर्षा सम्झौता गर है।
ल ल ल बाई, ल ल हस् हुन्छ बाई।
बाई ल बाई।
बाई।
सुन्न, त्यो मोहन के आजभोलि कस्तो टोलाइरहेको छ भने त्यसले कोहीसँग लभ त गरेको छैन नि?
अँ भन्न, मलाई नि शङ्का त्यस्तै लागेको छ रचना।
हो भने धेरै दिन भइसक्यो टोलाएर वर्षा देख्छु जहिले नि।
नत्र पहिला त कस्तो राम्रो हामीसँग खेल्ने अनि त्यहाँबाट हाँस्ने बोल्ने गफ गर्ने।
अनि भने
होइन मोहन, तँलाई चाहिँ के भएको छ? किन टोलाएर मात्र बसिरहन्छस्? के कसैलाई मन पराउँछस् कि के हो?
कलेजमा एउटी केटीलाई मन पराउँछु, तर समय आएपछि तँलाई भनिहाल्छु नि।
किन मलाई भन्न हुँदैन? हँ, कि म साथी होइन तेरो? बस्छ जानु पर्दैन?
जाउँ न जाउँ, तँलाई समय आएपछि म भनिहाल्छु नि। किन पिर गर्छस् यार?
भन्न भन् मलाई भन्।
त मेरो साथी पो होस् त,
ल त ल, त्यसो पछि नै भनिहाल्छु के हो, कुनै दिन भन्नु फेरि मलाई।
भइहाल्छ नि।
कति जानु यार कलेज पनि, जाँदा जाँदा दिक्क लाएर आइसक्यो त। म त कलेजै छोडिदिनु जस्तो मन लागिसक्यो यार।
हो यार, मलाई लास्ट औडा लगाइसक्यो,
म त जाँदा जाँदा दिक्क लागिसक्यो।
मलाई पनि दिक्क लागेछ यार।
मलाई त खुइ पढ्न पनि मन लागेन, किताब पढ्नु खालि यही किताब पढ्नुपर्छ, खालि यही किताब पढ्नु, कति पढ्नु, पढ्दा पढ्दा दिक्क लाग्छ हौ मलाई त। अनि तँ त किन है, तैँले त हिजो के कुरा भन्छु भन्छु मलाई त भनिनस् है, तैँले कसैलाई मन पराउँछ ल भन् त, कसलाई मन पराउँछस्
अँ हो यार, हुन त हामीसँगै पढ्ने कलेजमा दुईटी केटीहरूमध्ये एउटी केटीलाई मन पराउँछु म।
भनेपछि कुन?
हामीसँगै हिँड्ने दुईजना मध्ये एउटा हो यार।
ए भगवान्, मेरो लक्ष्मी चाहिँ नभइदियोस् है।
ए किन कपाल कनाएको?
ए हो के होइन, भन्न को केटी हो भन्।
कसरी भन्नु यार तँलाई?
तैँले मुखले बोल्न भन्न चाहन सक्दैनस् भने चिठी लिएर दे, म दिन्छु, म तेरो लागि हाजिर छु क्या।
ल आज त चिठी नै लिएर आएको छु, लगेर रचनालाई दे ल।
ओ गड, ओ रचना भयो, अल the best, म दिइहाल्छु नि यार, जाउँ न, के भयो त अनि।
ल ल जाउँ।
म नि आज कलेज जाने ढिलो भयो, कति बजी हेर्दाखेरि घडी
ए 10 बजिसकेछ यार,
यति ढिला भयो त आउँदै आउँदैन नि त खोइ।
आउनु पर्ने यस बेलासम्म त किन आएनन्?
एकछिन कुरौँ न, आउँछन् होला। अनि म छ नि, तैँले आज चिठी दिन्छ दिएको छस्, म दिन्छु, तर तेरो आज तैँले चिठी दिएकोमा उसले एक्सेप्ट गर्छ नगर्ने होइन, चिन्ता नगर्नु।
अँ मलाई त लास्ट डर लागिरहेछ यार, उसले के भन्छ के भन्छ।
त चिन्ता नलिन, म छु क्या, म हुँदा हुँदै डर नमान, तेरो मनको कुरा भन् है। ऊ आयो त
ए आएछ नि त।
ए यिनीहरू पनि हेरेछ त।
रचना, तिमीलाई आज एकदम विशेष सरप्राइज छ है।
के हो त्यस्तो भन न, अहिले भन्नु मिल्दैन।
अँ अहिले त मिल्दैन, तिमीलाई एकान्तमा दिन्छु, यो कसैले भन्ने खालको कुरो होइन,
कस्तो सरप्राइज हो, हामीलाई चाहिँ भन्न मिल्दैन त।
कतै यो ट्यापीले मलाई मन त पराएको छैन नि, प्रपोज त हान्दैन नि। ओ भन न के हो, कस्तो साइको के तिमी त, भन न भने।
नै मलाई त थाहा छैन।
तिमीलाई थाहा छ मोहन?
नै मलाई त केही थाहै छैन।
ओइ भन्न, तँलाई थाहा छ कि?
अब तँ र म सँगै आउँदैछु नि, हामीलाई चाहिँ कसरी थाहा हुन्छ नि?
धेरै गन्धन नगरौँ, कलेज जाने ढिलो भयो, हामी जाउँ, तिमीलाई एकान्तमा दिन्छु भयो।
ल जा जा जा, ल भोलि भन।
ल जाउँ ल जाउँ।
चिठी दिइस् त त्यो रचनालाई?
छैन दिएको, अब दिन्छु गएर।
ल ल गएर दिइहाल्न त।
ल ल त उता माथि गएर बस, म दिएर आउँछु, अनि सँगै जाउँला घर है।
ल हुन्छ नि त।
सुन लक्ष्मी, मलाई त कस्तो कस्तो भइरहेको, त्यसले के भन्छ होला है?
अँ भन्न, के भन्नु, त्यसले तँलाई कतै मन पराएको जस्तो लागिरहेछ मलाई त। प्रपोज गर्न हो कि सायद,
खै के हो के हो, म त सोच्नै सकिरहेको छैन भने के होला?
के थाहा।
होइन रचना, के गन्थन गरेर बसिरहेको भने लक्ष्मी
होइन हामी आफ्नै
हजुर
तिमी पर जाऊ, रचनासँग गफ छ कि मेरो एउटा।
अब तिमीहरू दुइटाको गोप्य गफ भए त गइदिन्छु नि म, गएँ ल।
हुन्छ हुन्छ, ल जाऊ, गएर बसिराख।
ल एकछिनमा आउँछु है।
ट्यापे खुब आज रचनाले प्रपोज हान्न आएको होला, त्यसैले मलाई उता जा भनेर पठायो।
तिमीलाई सरप्राइज दिन्छु भनेको थिएँ मैले, दिन बाँकी छ क्या।
हजुर भन न त के हो, मलाई पनि कस्तो भइरहेको के हो के हो भनेर।
मैले तिमीलाई चिठी दिएको छ है, यसको लागि तिमीलाई बधाई छ ल। ल म गएँ ल, जाउँ घर जाउँ।
ल ल तँ जाँदै गर्नु त, म बिस्तारै आउँछु।
म मात्र जाने, तँ अनि मैले कहाँ जान्छु त म अनि।
होइन होइन तँ जाँदै गर्नु, म अलिक बिस्तारै आउँछु नि।
ल त ल, तेरै विचार गर, तैँ अब सोचिराख, तँ बसिराख, म चाहिँ जाँदै गर्छु। आफूलाई ढिलो।
ल
ल वर्षा, तिमी त एक्लै आइरहेछौ त, खोइ मोहन आज?
म आज काम छ भन्दै थियो, मलाई एक्लै जा भन, म त आइदिएँ।
के कतै तिमीहरूको झगडा भए त होइन नि?
होइन होइन, त्यस्तो झगडा होइन, झगडा त पर्ने कुरै भएन नि।
सधैँ एक सँगै सँगै नछुटिएर पुरा हिँड्ने मान्छे आ त एक्लै एक्लै आइरहेछ त, कहाँ गयो मोहन?
मन त खोइ उसको मनलाई थाहा होला, उसको मनको कुरा हो।
ल अब जाऊँ न। मोहन त मान्छे इमान्दारै हो देख्नलाई त। के लेखाएर रहेछ त, यहाँनिर बसेर पढ्नु पऱ्यो नि त।
प्यारी रचना, मिठो सम्झना, खै कसरी सुरुवात गरौँ यो मनभित्रको भावनाहरूलाई तिमी सामु प्रसिद्ध गर्न। हामी सँगै त सधैँ हुन्छौँ, तर तिमीलाई केही भन्न सक्दिनँ, केही भन्न चाहन्न। यो मनको कुरा भन्न नसकेको तिम्रो मन दुख्ला भनेर, तिम्रो अन्तरात्मामा चोट पुग्ला भनेर हो। तिमी मबाट जब एकैछिन टाढा हुन्छौ, खै केही घुमाए जस्तो, केही हराए जस्तो रित्तो रित्तो आभास लाग्छ। हराउँछु म हजारौँ मान्छेको भिडबीच, एक्लोपन अनि शून्यतामा। तिमी सामु हुन्छौ जब मनमा कुरा आउँछ, तर भन्न सक्दिनँ कि म तिमीलाई माया गर्छु। हुन त म तिमीलाई यति धेरै माया गर्छु कि कुनै शब्दले खोल्न सक्दिनँ, यो मुखले बोल्न सक्दिनँ। रचना, जिन्दगीमा तिमीलाई भेटेर यति खुसी छु कि कहिले काहीँ यस्तो लाग्छ मैले जिन्दगीमा तिमीलाई पाएको होइन, बरु तिमीलाई पाएपछि चाहिँ जिन्दगी पाएको हुँ। जिन्दगी खुसीहरू तिमीलाई भेटेपछि मात्र आभास भएको हो।
मेरो यो मनभित्रको चोखो मायालाई तिमीले स्वीकार्ने वा इन्कारने तिम्रो हातमा छ। आशा छ तिमीले मेरो मायालाई स्वीकार्ने छौ। यति भन्दै यो चलिरहेको कलम बन्द गर्न चाहन्छु। उही तिमीलाई माया गर्ने मोहन।
प्रिय मोहन, न्यानो माया, तिमीले पत्रमा लेखेको ती मिठास भावनाहरूको जवाब पत्र मार्फत नै दिन खोज्दैछु। मोहन, मैले पनि तिमीलाई भन्न मात्र नसकेको हो। साँच्चै म पनि तिमीलाई पहिलेदेखि नै मन पराउँथे। तिम्रै बारेमा हरेक पल हरेक दिनहरू सोचिराख्थे। कल्पनाको रङ्गीन संसारमा तिमीसँगै कहाँ कहाँ हराइरहन्थे। तिमी अरूभन्दा फरक छौ मोहन, सोझो छौ, कक्षामा सबैभन्दा इमान्दार छौ। भोलि साँझ 5 बजे ठुलो चौरमा भेट्न आऊ ल, उही तिमीलाई माया गर्ने रचना।
हेर केटा हो, हाम्रो गाउँमा यस्तो राम्रो सुन्दर गाउँ छ, हाम्रो गाउँमा यस्तो नराम्रो कुराहरू केही पनि हुन दिनुहुन्न। नराम्रो कुरा भयो भने त्यसलाई भकुर्नुपर्छ, ठोक्नुपर्छ।
तपाईँ त है कस्तो लजानी भने तपाईँ त कस्तो है केटा मान्छे भएर पनि कस्तो लजानी भन, त्यति कुरा नि भन्नु पर्दैन।
ल थाहा छँदैछ नि तिमीलाई मैले आजसम्म पढाएको पाठहरू सिकिरह, राम्रोसँग सिक, अगाडि गराउनुपर्छ।
हजुर हजुर थाहा छ सर। काजीबा दर्शन,
नमस्ते नमस्ते, कहाँबाट आयो?
म त यता डुल्न गएको थिएँ, त्यहाँ बाटोमा यस्तो नराम्रो नराम्रो कुराहरू।
के नराम्रो त हाम्रो गाउँमा नराम्रो गर्ने को छ?
ए नराम्रो गर्ने को छ होइन, भइसक्यो।
के नराम्रो गर भनिहाल्न त छिटो।
त्यहाँ त्यो मोहन र रचनाको लपरेर बाटा डेटिङ बसिरहेको रहेछ हाम्रो गाउँमा, त्यस्तो हुन्छ।
हाम्रो गाउँमा ल परेर डेटिङ बस्ने, हाम्रो गाउँमा रचना र को भनिस्?
मोहन ए बसिसक्यो तपाईँको त यहाँ भनेर बस्नुहोस्, उहाँ सिद्धिसक्यो।
मोहन र रचना भन्ने दुईजना केटाकेटी। हाम्रो गाउँमा यति नराम्रो काम हुने, फेरि तिमीहरूले के हेरेर बसिरहेको छौ त यसरी?
अब आउँदा फेरि बाटोमा देखेको।
त जा अहिले गएर ठिक गरिदियो त्यसलाई, अहिले जा छिटो, अहिले गएर ठिक पारेर ल गइहाल, अहिले गएर ठिक पारेर आइहाल, गइहाल।
कहाँ छ त्यो? ऊ यतापट्टि। तपाईँले भन्नुहोस् मात्रै, हामी गइहाल्छौँ अहिले। हिँड्नु नि त हिँड्नु।
हाम्रो गाउँमा नराम्रो गरेर बस्ने त्यस्तै, हाम्रो गाउँमा यस्तो गर्न कसैलाई मैले दिन्छु?
केटा मान्छे भएर पनि।
हेर केटा यही ए हो,
मोहन,
यो चोटि त बचिस्, अर्को चोटि फक।
को हो तिमीहरू? छोडिदेऊ मलाई मोहन।
साला कसलाई लिएर आइस फेरि यसलाई?
यही हो, हेर्नु
को अघि तैँले भनेको केटी यही हो?
यही हो।
हे केटी यता हेर, मेरो मुखमा हेर, मेरो मुखमा हेरेर भन्, तैँले गाउँको इज्जत फाल्न खोजेको तैँले?
होइन काजी बाबा,
यो दिउँसै केटासँग बसेर तैँले इज्जत फाल्न थालेकोस्?
होइन ऊ एकदम सोझो केटा हो।
सोझो केटा भएर किन खुल्ले आम बसी जस्तो फेरि दिउँसै?
होइन उसले मलाई माया गर्छ।
माया गर्छ भनेर हुन्न, माया गर्ने भए हाम्रो गाउँ छोडेर सहरमा गएर माया गर, बस्न भएन केटीसँग। यदि मान्छे पनि मानो भन्, नाइ भने तेरो केटालाई सिक्दैन पठाइदिन्छु केटाहरूलाई।
अनि मैले त्यस्तो दाजु इज्जतमा
काजीभाइ यसले त गाउँको इज्जत फाल्ने भयो।
जान्छस् कि जान्ने सर? गाउँ छोडेर जा, रोइस पनि झापड हान्ने। हे केटा यसलाई ठिक गर। ए केटा आइज भन्, गरे नै सहर जा, फेरि माया गर्ने हो भने तेरो मायाको मलाई केही पनि मतलब छैन, बुझिस्? खै जाऊ केटा, खै जाऊ।
केटा
ए केटा हो, तिमीहरूले मेरो रचनालाई कहाँ लग्न लागेको?
तेरो रचनालाई अब गाउँ निकाला गर्ने हो, काजी साहबले भन्ने गाउँ निकाला गर्ने अरे।
हेर केटा हो, काजी साहबलाई केही कुरा नलगा। म तिमीहरूको लागि 3 लाख रुपियाँ दिन्छु, तिमीहरू आफ्नो भविष्य बनाऊ र उसलाई छोडिदिया।
ए केटा के गर्ने हो?
ठिक छ नि त, पैसा दिनुहुन्छ भने
फेरि काजी साहबलाई थाहा नहुनु लिग
लि पैसा, छोडिदियो रचनालाई।
पैसा छ कि छैन यहाँ?
आऊ
भोलि बिहानै तिमीहरू गाउँ छोडेर जानुपर्छ नि।
लडेको छ केटा, यो कुरो काजी साहबले थाहा पायो भने त मार्छ त।
काजी साहबलाई भन्दै नभनी हामी खाइदिनुपर्छ।
हामी तीन भाइ मिलेर खान पर्छ यो पैसा, कसैलाई थाहा हुन्न।
किन भन्ने त्यो काजीलाई?
फेरि काजी त फेरि डेन्जर छ फेरि। हुन्छ काजीको केटाहरू तिमीहरू नै हो के अरे, बाँडौँ ए सकाइदिउँ फेरि थाहा नहोस् नि फेरि।
खाइदिनुपर्छ हामी कसै गरी पनि हुँदैन, कुनै हालतमा हुँदैन, हामी सबै पचाइदिनु।
ल ठिक छ,
ल हिँड केटा, पानी डाँडामा गएर बाँडौँ ल।
ल जाऊँ।
रचना, अब हामी सहर गएर बस्नुपर्छ ल, त्यो गाउँमा बस्ने होइन, बुझ्यौ?
हजुर हो नि, काजी साहबले कस्तो गाली गर्नुभयो अघि मलाई।
हो, यस्ता गुन्डाहरू भएको ठाउँमा हामी बस्ने होइन।
त्यस्तो पो भएछ है।
हजुर दिदी, साथी गएर हामीलाई त कस्तो निराश भइरहेछ। रचना नि छैन, मोहन नि छैन। हामी जस्तोलाई त अब ठुलो बडा मान्छेले हेप्दो रहेछन् दिदी।
यो गाउँ त्यस्तै छ के गर्नु है। ल टेन्सन सेन्सन नलिऊ, लिएर केही फाइदा छैन, यो गाउँ त्यस्तै हो, यो गाउँको मान्छे खत्तमै छ। ल म चाहिँ गएँ, तिमीहरू गफ गरेर बस नि त है। ल राम्रोसँग।
हस् दिदी, अब हामी पनि जाउँ, हामी पनि।